Nepalnews.com. News from Nepal as it happens.
सरकारले आर्थिक वर्ष 2068-69 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि व्यवस्था विकास संसदमा मंगलबारबाट छलफल सुरु गरेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले व्यवस्था विकास संसदमा गत आइतबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सरकारको नीति तथा कार्यक्रममाथि संशोधनको प्रस्तावको सुरुमा बोल्दै नेपाली कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रमले लोकतन्त्रलाई आत्मसात नगरेको आरोप लगाउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम नारै नाराको खेतीको रूपमा आएको आरोप लगाउँदै शान्ति प्रक्रियालाई पूरा गर्ने योजना खै भनी प्रतिप्रश्न गर्नुभयो। सरकारको नीति तथा कार्यक्रममाथि जनयुद्ध र जनक्रान्तिको ठाउँमा लोकतन्त्रका लागि सशस्त्र द्वन्द्व, सङ्घीय गणतन्त्रका ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्ने लगायत 7 बुँदे संशोधनको प्रस्ताव प्रस्तुत गर्नुभयो।
दफा 2 को पहिलो वाक्यमा जनयुद्ध र जनक्रान्तिको बदला जनता र लोकतन्त्रको पक्षमा भएको सशस्त्र सङ्घर्ष राख्ने। दफा 3 को अन्त्यमा निम्न वाक्य थप्ने। यो संविधान बहुलवाद, स्वतन्त्र न्यायपालिका, शक्ति सन्तुलन, प्रेस स्वतन्त्रता, विधिको शासन एवं मानव अधिकार जस्ता लोकतान्त्रिक मूल्य मान्यतामा आधारित रहनेछ। दफा 7 को अन्त्यमा निम्न वाक्य थप्ने। यो सरकार अर्थव्यवस्थाको वर्तमान गिर्दो अवस्था, अक्कासिदो मूल्यवृद्धि, बैंक एवं वित्तीय क्षेत्रमा आएको सङ्कट, निजी क्षेत्रमा देखिएको निराशा, पुँजी पलायन तथा पुँजी निर्माण एवं उत्पादनशील लगानीमा आएको शिथिलता जस्ता समस्यालाई सम्बोधन गर्न ठोस कार्ययोजना चाँडै नै प्रस्तुत गर्नेछ।
यस्तै एकीकृत नेकपा माओवादीका सभासद अमिक शेरचनले जनयुद्ध शब्द फिर्ता लिन नसकिने बताउँदै इतिहासमा भएका सबै आन्दोलनहरू उल्लेख गरिनुपर्ने जिकिर गर्नुभयो। उहाँले छिमेकी मुलुक चीन र भारतसँग समानताका आधारमा सम्बन्धलाई नवीकरण गर्ने नीति लिइनेछ भन्ने बुँदा थप गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ।
र सबै मित्रहरूलाई आग्रह गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु, हामीले 59 सालदेखि 62 सालसम्म लगातार आन्दोलन गर्यौँ। हरेक पटक दिनदिनै एक दिन खाली नराखिकन वर्षौँ वर्षौँ आन्दोलन गर्यौँ। रत्न पार्कलाई एउटा युद्धस्थलको रूपमा स्थापित गर्यौँ, आन्दोलन स्थलको रूपमा स्थापित गर्यौँ। हजारौँ साथीहरू लाठी र बुटबाट घाइते हुनुभयो, अपाङ्ग हुनुभयो, धेरै धेरै हातमा छाती राखेर सोच्नुहोस् कि हामीलाई साँच्चै ज्ञान छ। हतियार रहेको शक्ति भएको हुनाले हामी निहत्था राजनीतिक आन्दोलन भनिरहेका थिए कि भन्ने मान्यता त्यसले पनि दिन्छ कि तपाईँहरूसँग म सहमत हुन सक्थेँ। हामीले नसकेको हो नि साथी हो, हामीले गर्न हामीलाई नपत्याएको हो नि साथी हो। यो तितो सत्यलाई कसैले पनि नबिर्सौँ। बरु भाषा शब्दका निम्ति हतियार उठाएको, सशस्त्र सङ्घर्ष गरेको विभिन्न कालखण्डमा भएका सबै कुराहरूलाई संस्थागत गरेर लिएर जाने कुरामा बरु हामी सहमत बनाउन। त्यसो भयो भने मात्रै देशले एउटा साँचो अर्थको सत्य निकास पाउने दिशामा अगाडि बढ्न सक्ला।
राष्ट्रिय जनशक्ति पार्टीका सभासद डाक्टर प्रकाश चन्द्र लोहनीले नीति तथा कार्यक्रममा सबै क्षेत्रलाई समेट्न खोजे पनि प्राथमिकता निर्धारण गर्न नसकेको धारणा राख्नुभयो। नीतिगत सुधार गर्ने कुनै अठोट यो नीति तथा कार्यक्रममा नरहेको भन्दै उहाँले माओवादीकै नेताहरूलाई सन्तुष्ट पार्न नसकेको नीति तथा कार्यक्रम कार्यान्वयन हुन सक्नेमा आशंका समेत व्यक्त गर्नुभयो।
समाजवाद भनेको वास्तवमा उहाँहरूको के हो भन्ने कुराको एउटा मिक्स कहीँ पनि स्पष्ट छैन। यो डकुमेन्टमा सारा हेर्दाखेरि सभामुख, यदि वास्तवमा स्टेटले भूमिका खेल्ने हो, राज्यले भूमिका खेल्ने उहाँहरूको दृष्टिकोण थियो भने अहिले सरकारी संस्थानहरू जो बिग्रेर गइरहेका छन्, चिनी कारखाना, कृषि कारखाना, हामी समाजवाद उन्मुख भएको र राज्यको भूमिकालाई बढाउने भएको हुनाले हामी त्यसमा अगाडि जान्छौँ, त्यसलाई लिएर हामी कार्यक्रम ल्याउँछौँ भनेर भन्न सक्ने हिम्मत पर्थ्यो नि त। त्यो त भन्न सक्नु भएको छैन, कहीँ पनि, कहीँ पनि छैन। फेरि समाजवाद उन्मुख भन्नुहुन्छ, यहाँ विशेष आर्थिक क्षेत्र भनेको साह्रै नै पुँजीवादी संरचना हो। त्यो विशेष आर्थिक क्षेत्रलाई प्रोत्साहन दिनेछ भनेर भन्नुभएको छ। अनि यो विशेष आर्थिक क्षेत्रलाई फेरि उहाँहरूसँगै सँगै जाने एउटा हाम्रो माओवादी मित्रहरू हुनुहुन्छ।
त्यसैगरी मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष जयप्रकाश प्रसाद गुप्ताले माओवादी, काङ्ग्रेस र एमालेको सहमतिबाट मात्र मुलुक चल्न नसक्ने बताउनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका हृदय त्रिपाठीले नेपालगञ्ज विश्वविद्यालय, राजश्री जनक विश्वविद्यालय र वीरगञ्ज विश्वविद्यालय यसै वर्ष सञ्चालनमा ल्याउन प्रस्ताव गर्नुभएको छ। यस्तै सद्भावना आनन्दी देवीकी सरिता गिरीले हुलाकी राजमार्गको नाम गजेन्द्र नारायण सिंह राजमार्ग राख्न प्रस्ताव गर्नुभयो। समाजवादी जनता पार्टीका प्रेमबहादुर सिंहले स्थानीय शान्ति समिति सर्वदलीय बनाउन माग गर्नुभएको छ। संशोधनमा राष्ट्रिय जनमोर्चाले सङ्घीय शब्द हटाउन प्रस्ताव गरेको छ। आर्थिक वर्ष 2068-69 को सरकारको नीति तथा कार्यक्रममाथि व्यवस्थापिका संसदमा मंगलबारबाट छलफल सुरु सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.